हैन? भजन 14 अध्यायको अनि शीर्षमा छ रात्रिको स्तुति, हैन? करिब करिब राति हुन आँटिसकेको छ होला अहिले। अनि त्यस कारण आज हामी चाहिँ रात्रि समयमा परमेश्वरको अनि स्तुति अनि गान गाउनुपर्छ, हैन? एक पदमा भनेको छ, परमप्रभुका सबै सेवकहरू हो, परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ। पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीहरूलाई सियोनबाट आशीर्वाद दिउन्। हालेलुया।
आजको दिन विशेष दिन रहेको छ। उहाँलाई हाम्रो साउदी अरबमा जसरी हामीलाई हुर्किनलाई, आत्मामा बढ्नलाई उहाँले जसरी सहायता गर्नुभयो अनि हामीलाई एउटा फल फलाउने एउटा मानिसहरू उहाँले तुल्याउनु भएको छ। त्यस कारणले आज हाम्रो परमेश्वरलाई हामी महिमा अनि प्रशंसा हाम्रो हृदयदेखि निस्केको धन्यवादका भेटहरूले हामी उहाँलाई आदर गर्नेछौँ। हालेलुया। हामी 61 नम्बरको कोरस गाउँदै हाम्रो परमेश्वरलाई होसन्ना होसन्ना भन्दै हामी परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया। हालेलुया। प्रभु, विशेष गरी प्रभु आज तपाईँलाई विशेष धन्यवाद चढाउँदछौँ। हामी महिमा अनि आदर अनि प्रशंसा हामी तपाईँलाई गर्दछौँ। तपाईँ परमेश्वर हुनुहुन्छ। आज हामी जसरी प्रवासमा छौँ तैपनि तपाईँ परमेश्वरले प्रभु हामीलाई एक्लो राख्नु भएको छैन। प्रभु तपाईँ परमेश्वरले आज प्रवासी नेपाली ख्रीष्टिय मण्डली नाउँ दिनुभएको छ प्रभु, हामीलाई एउटा एकतामा राख्नु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। प्रभु तपाईँको वचन एफिसी 4:3 पद अनुसार प्रभु हामीहरूमा तपाईँले पवित्र आत्माको एकता प्रभु हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। ग्रहण गर्नुभएको छ प्रभु। धन्यवाद छ पिता। साँच्चै नै आज प्रवासी नेपाली ख्रीष्टिय मण्डली साउदी अरबमा रहेका सबै तपाईँका छोराहरू आज यसरी भेला भइकन तपाईँको चरणमा आइकन प्रभु तपाईँलाई नै धन्यवाद भन्दछौँ। आज हामीले चढाएका धन्यवाद, महिमा अनि प्रशंसाका भेटीहरू आज तपाईँको स्वर्गीय सिंहासनमा सुगन्धित वासनाको काम गर्नेछ। धन्यवाद छ पिता। हामी विश्वास गर्दछौँ तपाईँ आज महिमित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ प्रभु। ती स्वर्गदूतहरूले चढाएका धन्यवादका भेटीहरू भन्दा नि तपाईँका मानिस जातिहरू, तपाईँका जनहरूले चढाएका भेटीमा तपाईँ प्रसन्न हुनुहुन्छ। विश्वास गर्दछौँ।
हालेलुया।
धन्यवाद छ प्रभु, धन्यवाद पिता। हाम्रो स्तुति, प्रशंसा, महिमा, आदर र मान इज्जत हाम्रो हृदयदेखि निस्केको धन्यवादका भेटीहरू हामी सबै थोक चढाउँदछौँ। हामीलाई अति प्रेम हुनुहुने हाम्रो उद्धारकर्ता अनि मुक्तिदाता हाम्रो प्रभु येशू ख्रीष्ट तपाईँकै नाउँमा।
आमेन। हालेलुया।
हालेलुया।
चाहिँ फुट्यो भने प्रभुको महिमा हुँदो रहेछ, तर के गर्नु पर्दो रहेछ? जुटेर आज साँच्चै नै प्रवासमा आएर पनि प्रभुको प्रेमलाई चिनेर आज जुटेको कारणले आज चौथो एकता सम्मेलन हुन गइरहेको छ। आमेन।